संस्थाहरू पनि छन्। अहिले योग बिना कोही पनि बाँच्न नसक्ने खालको परिस्थिति सिर्जना भएको छ र मैले यो स्कुललाई विशेष धन्यवाद दिनै पर्छ। यहाँ चाहिँ विभिन्न 10वटा विधामध्ये योगा फर इम्युनिटी भनेर जुन सेलेक्सन गर्नुभयो र लागू गर्नुभयो, यसले असाध्यै राम्रो काम गर्नेछ विद्यार्थी भाइ बहिनीहरूमा र यो समाजलाई पनि एउटा महत्त्वपूर्ण योगदान दिने मैले आशा राखेको छु। र अब मलाई आज विज्ञको रूपमा बोलाउनु भएको छ र एउटा टपिक्स पनि सरले दिनुभएको छ। म अरू धेरै कुरा नगरी त्यो टपिक्समा जान चाहन्छु। हामी वक्ता अलि धेरैजना भएको हुनाले र कार्यक्रम 1 घन्टादेखि 1.5 घन्टा अथवा बढीमा 2 घन्टा भन्नुभएको छ, त्यसरी सञ्चालन गर्न अब हामी बोल्न थाल्यो भने धेरै पनि बोल्न सकिने सम्भावना छ। त्यसकारण समयको लिमिटेसन यहाँ गर्न पर्ला जस्तो मलाई लाग्यो। अब 15 मिनट मात्रै भइदियो भने पनि 1.5 घन्टा हामीले नै खाइदिने सम्भावना बढ्यो। त्यसकारण अब समयको पाबन्दी के कसो छ र मेरो अब शीर्षक अनुसार त मेरो 2 घन्टा 4 घन्टा पनि क्लास हुनसक्छ। अब त्यतापट्टि म जाँदैन र समयलाई सकेसम्म छट्याउने प्रयास गर्नेछु। र यसमा चाहिँ जुन कुरा राख्नु भएको छ प्राणायाम र योगा फर इम्युनिटीको कुराहरू जुन छ, म स्वास्थ्य क्षेत्रको पनि मान्छे भएको कारणले स्वास्थ्यका केही कुराहरू जोड्दै इम्युनिटी भनेको के हो, योगा भनेको के हो भन्ने जस्ता कुराहरूमा म मेरो आफ्नो प्रस्तुति राख्न चाहन्छु। योगश्च चित्तवृत्ति निरोध भन्ने एउटा भनाइ छ। योग नै एउटा चित्तमा आउने वृत्तिहरूको निराकरण गर्ने एउटा माध्यम हो। अर्थात् हाम्रो मन, मस्तिष्क र शरीरलाई जोड्ने माध्यम नै योग हो। योग भनेको जोड्नु हो। त्यो जोड्ने के कुरामा जोड्ने त भन्दाखेरि शरीर र मन, आत्मालाई जोडेर एउटा चरम सन्तुष्टि प्राप्त गर्ने एउटा माध्यम योग हो। र यसको सन्दर्भमा अब हाम्रा योग गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा राख्नुहोला। म आफ्नो विषयमा जान चाहन्छु। अब आयो इम्युनिटीको कुरा जुन छ, इम्युनिटी भनेको रोग विरुद्ध लड्ने क्षमता, अर्थात् शारीरिक रोग अर्थात् मानसिक रोग। रोगहरू धेरै किसिमका हुन्छन्, शारीरिक र मानसिक रोगहरू। मानसिक रोगहरू नसर्ने खालका हुन्छन्, मन मस्तिष्कमा लाग्छन् त्यस्ता रोगहरू, र कहिलेकाहीँ मस्तिष्कमा पनि लाग्न सक्छन्, तिनी मानसिक रोग भए। अरू शारीरिक रोग पनि फेरि दुई किसिमका हुन्छन्, सर्ने रोग र नसर्ने रोग। सर्ने रोग कम्युनिकेबल डिजिज भयो, इन्फेक्सियस डिजिज पनि भनिन्छ। ती रोगहरू एकदेखि अर्को व्यक्तिमा सजिलै सर्न सक्छन् र सर्ने माध्यमहरू विभिन्न खालका छन्, जस्तै डाइरेक्ट कन्ट्याक्ट, हात छुँदाखेरि, ड्रपलेट इन्फेक्सन, खोक्दा हाच्छिउँ गर्दा निस्केका थुकका छिटाछिटीहरूबाट अथवा श्वास प्रश्वासबाट सर्न सक्छ, हावाको माध्यमबाट सर्न सक्छ भने कतिपय रोगहरू हामीले दूषित पानी, पानी नउमालिकन खाँदाखेरि पानीमा भएका
अलिअलि आउँछ आवाज, अब के गर्ने?
छिटो छिटो नगर, तिमीले अर्कोलाई लाग्छ फेरि साथीलाई। फेरि गाला चर्काएर फेरि ए भन्नु।
विद्यार्थीहरू वज्रासनमा बसिरहेका छन्।
वज्रासनमा बस्नु।
They are sitting in Vajrasana.
यो आसनमा खाना खाएपछि
Vajra means thunderbolt, very strong position, and it's very important while doing yoga.
आसन प्राणायामहरू हामी खाना खाएपछि
And one of the expert, Prem Thapa, is demonstrating Vajrasana position, And this program is an orientation program, and Kauseti Municipality and British Council Nepal collaboratively launching different projects in the community schools of Kauseti Nagar Municipality.
यसले पाचन प्रक्रियालाई बनाइदिन्छ। अब हामी कम्मरदेखि बाहिर राख्दै
And this school, Janakalyana Secondary School, is also
मुठीलाई कस्दै श्वास लिने दिने गर्नु, प्राणायाम।
launching different
जोड्दै
projects, and this project is on Yoga for Immunity. And today, February 14th, 2021, Orientation program of
बिस्तारै फेरि श्वास भर्दै छोड्दै हातलाई कुममा राख्दै छोड्दै सिधा तल जमिनमा नपुर्याउने सिधै श्वास लिँदै छोड्दै आवाज बन्द, श्वास लिँदै छोड्दै
Yoga for Unity. We can see the students doing physiotherapy, and it is also called micro exercise. And expert Kanti Giri is delivering her speech, and she is trying to make the student do the exercise.
दायाँ बायाँ। यसैलाई फेरि हामी दायाँ बायाँ गर्छौँ।
And this program is totally new for us, and different expertise on yoga are on the desk, and ward chairman, management committee member, and different experts are here.
विश्राम। यसैलाई फेरि हातलाई कुममा राख्छौँ अनि बिस्तारै गोलाइमा घुमाइदिन्छौँ। यसले ब्याक पेनहरू नसाहरू च्यापिएको भए सहज गराइदिन्छ।
They are delivering their important speech for us, and students are also actively participating in the program.
बिस्तारै यसैलाई फेरि विपरीतबाट कुइनाहरूलाई जोड्दै सकेसम्म कुइनाहरूलाई
And we are working for International School Award launched by Kausiti Municipality and British Council Nepal.
विश्राम। अब हातलाई एक हातले अर्को हातको नाडीलाई समाउँछौँ अनि बिस्तारै श्वास भर्दै दायाँ हात अनि टाउकोलाई हल्लाउँछौँ।
And this is a special program and new program for us. So far, we have been teaching the students through books and making them learn and memorize the points.
बिस्तारै श्वास छोड्दै फेरि माथि दुवै हात माथि, फेरि बायाँतर्फबाट श्वास भर्दै छोड्दै छोड्दै सिधा
And finally, they could know nothing. And as a result, they could not get good results in the examination.
विश्राम। अब दुवै हातलाई
Now, this project aims the students
च्यानल बनाइदिन्छौँ।
to participate in different activities and know the things by doing.
पछाडिबाट टाउकोले हातलाई
And it is also learning by doing activities.
श्वास भर्दै धकेला धकेल्छौँ। घाँटीमा कम्पन आउने किसिमले हाम्रो गर्दनलाई बलियो दिन्छ।
Students are doing physiotherapy and they are actively participating in this program.
श्वास छोड्दै फेरि दायाँ हातले दायाँ कन्चटमा धर्दैछौँ।
We can see on the desk different distinguishes, different personalities are here, and one of the expertise, Prem Thapa, is demonstrating physiotherapy on the desk, and students are
श्वासलाई छोड्दै फेरि बायाँ हातले हत्केलाले बायाँ कन्चटमा अनि दुवै हात लक गर्छौँ, अगाडि निधारले हातलाई हातले निधारलाई धर्दैछौँ। एक आपसमा धकेला धकेल घाँटीमा कम्पन आउने किसिमले काम किसिमले राख्छौँ।
following him. And this physiotherapy is very important for a good health.
यसले गर्दनलाई बलियो बनाइदिन्छ। विश्राम। बन्द कति अनुशासित जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू कति अनुशासित हुनुहुन्छ।
This physiotherapy is suitable for the soldier, and if there is something wrong on the soldier or a frozen soldier or that depreciation of the bone of the soldiers, this exercise would be benefit.
विपरीतबाट यसैलाई फेरि विपरीतबाट गर्छौँ। विश्राम।
And
अब हामी हातलाई ध्यान मुद्रामा राखिदिन्छौँ।
the students are also participating and doing different physiotherapies.
ध्यान मुद्रा भनेको जोर्नी औँलाहरू दुई औँलाको अङ्गुठोलाई जोडेर ढाड कम्मर गर्दनलाई सिधा राख्ने। दायाँ श्वास भर्दै जान्छौँ।
And again, students are doing physiotherapy for the head and neck, and
श्वास छोड्दै अगाडि सिधा, फेरि श्वास भर्दै बायाँ, श्वास छोड्दै सिधा। यसैलाई फेरि दायाँ बायाँ पनि गर्छौँ, तल माथि पनि गर्छौँ।
neck and head. This is the physiotherapy
यदि घाँटीको हड्डीहरू खिएको छैन, नसा च्यापिएको छैन भने प्रेसरहरू अब भाइ बहिनीहरूलाई त अहिले प्रेसरको कुरा त हुने भएन, त्यही पनि यहाँ अरू अर्को पनि व्यवस्थापन समितिहरू पनि हुनुहुन्छ।
important for the neck and the head. And Guru is demonstrating how can we be safe from the head injury, neck injury and problem.
यदि pressure high छ भने घाँटीको हड्डीहरू खिएको छ भने तल झुक्न चाहिँ मिल्दैन, दायाँ बायाँ गर्नुहोला, तल माथि गर्न चाहिँ
This kind of physiotherapy is very important.
विचार पुर्याउनुपर्छ। र यसैलाई गोलाइमा घुमाइदिन्छौँ, दायाँतर्फबाट गोलाइमा।
And moving the head in round.
यदि रिगटा लाग्छ भने नघुमाउनु होला, दायाँ बायाँ मात्रै गर्नु। रिगटा लाग्दैन भने गोलाइमा घुमाउनु।
If there is problem or body ache or headache, shoulder ache, and this type of physiotherapy will be very beneficial for us.
यसैलाई विपरीतबाट गिर्बा सञ्चालन, घाँटीको सूक्ष्म व्यायाम, विश्राम। हामीले यो गिर्बा सञ्चालन घाँटीको सूक्ष्म व्यायाम गरिसकेका छौँ। अब हामी सबैले बिस्तारै आँखा नेत्र
The exercise for the eyes. Eyes are also very important organs of our body, and to keep our eyes active and healthy, we have to also do some physiotherapy related to
हजुरहरूलाई अब चस्माहरू लाग्छ भने सजिलो लागेपछि बस्नुहोस्, गाह्रो भयो भने फेरि पलेटी कसेर बस्न सक्नुहुन्छ। शून्य आसन, सिद्ध आसन, जुन आसनमा सहज लाग्छ त्यही आसनमा बस्नुहोला। आँखाको सूक्ष्म व्यायाम, आँखालाई सिधा हेर्ने, बिस्तारै दायाँतर्फ लैजानु आँखालाई।
eyes. How physiotherapy of eyes can be done? Now the Guru is demonstrating. We can see in the picture how physiotherapy for the eyes can be done.
आँखाको सूक्ष्म व्यायाम आँखाको रोशनीलाई हेर्ने शक्तिलाई बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण। आँखालाई बिस्तारै दायाँतर्फ हेर्नु, बिस्तारै तल लैजानु, अनि बिस्तारै फेरि बायाँतर्फ लैजानु, माथि आकाशतर्फ लैजाँदै यसलाई गोलाइमा घुमाइदिन्छौँ। बिस्तारै यसैलाई फेरि विपरीतबाट यसरी घुमाइदिने।
आँखाको लागि अत्यन्तै महत्त्वपूर्ण यो आँखाको सूक्ष्म व्यायाम हो।
International School Award Program, 14th February
यो अब सूक्ष्म व्यायाम हामी अति आवश्यक छ।
2021, organized by Janakalyan Secondary School, Kauswathi 1, Lutepani in Alpur.
योगबाट यो सबै कुराहरू हामी सिकाइन्छ। यसैको लागि हामी हस्पिटल गयौँ भने 500 तिरेर 300 रुपियाँ तिरेर हामीले
This is orientation program for Yoga, Yoga for Unity. This project is a first project, and after this project, and next project will be launched in the same way, inviting different expertise and distinguishes related field.
गर्नुपर्ने हुन्छ। हामीले निःशुल्क योगको माध्यमबाट यहाँहरूलाई सिकाइन्छ। धेरै गुरुहरू हुनुहुन्छ। हामी आज पनि 9 दिन हसौराको Navdurga भवनमा गएर बिहानको 4:30देखि कार्यक्रम सञ्चालन गरेर आज 9औँ दिन पुरा गऱ्यौँ। हिजो समापनको कार्यक्रम थियो। आधिकारिक रूपमा समापन गर्ने हाम्रो योग कक्षा सुरु भइरहन्छ।
This is orientation program, and after the orientation program, we go ahead
यहाँ पनि त्यसरी गर्न चाहनुभयो भने हामी आएर गरिन्छ। हाम्रो आदरणीय गुरु योगको माध्यमबाट विद्यार्थीलाई स्मरण शक्तिदेखि लिएर शारीरिक बनावट पनि अत्यन्तै सुन्दर देखिन्छ।
different activities related to the yoga and
म पनि 79 किलोको थिएँ है, 79 किलोको अत्यन्तै बिरामी रोगी, म यति बेर उभिन पनि गाह्रो।
Yoga for Unity.
मैले जस्तो भन्छ र त्यो सबैले त्यही भन्दै गर्दा
The chief guest of this orientation program is delivering his speech,
यो समाजमा म जस्तै मान्छेहरूले मैले जस्तै झन्डा बोकेर समाजलाई चिरा चिरा पारेर
and he is very happy to find such type of program in school.
तपाईँको शिक्षा स्वास्थ्य रोजगारीको कुरा छोडिदिउँ, यो अझ यो महत्त्वपूर्ण त आज बल्ल आँखा खोलिँदै यो मानव जीवनमा हुँदै नभई नहुने चिज।
And he says his eyes are open when he learn such kind of important program is launching in this school.
यहाँनिर यस्तो समाजलाई डोर्याएर लिएर जाने एउटा नेतृत्व गर्ने मान्छे म भएको हुँदा सबैभन्दा म खराब छु।
And he also
धार्मिक भाषामा महापातकी भन्छ, म महापातकी हो भन्ने मलाई लाग्छ।
gives promise to provide all kind of support to make this program grand success.
र मैले दोस्रो महापातकी न्यानो कपडाधारीहरू, धर्मको आडमा वस्त्र लगाउनेहरू, जसले समाजमा आफ्नो धार्मिक रूपले लिएर गएर तपाईँहरू मेरो धर्ममा आउनुभयो भने मुक्ति पाउनुहुन्छ, मेरो धर्मबाट मात्रै तपाईँलाई रोग लाग्दैन।
Kauswathi Municipality, Ward number 1, Ward Chairperson, Mr. Narayan Pant is delivering his speech
तपाईँले आफू र आफ्नो परिवारलाई, आफू र आफ्नो समुदायलाई, आफू र आफ्नो राष्ट्रलाई यसले मात्रै निर्दिष्ट गर्न सक्छ भन्ने गरी लिएर गएको र त्यसबाट पनि विभिन्न विचारहरूका कारणले समाज विभक्त भएको र त्यसलाई एकताबद्ध गर्न नसकिएको, एउटै मालामा उन्न नसकिएको मलाई लाग्छ, घरिघरि घरिघरि लाग्छ त्यस्तो।
in the orientation program jointly launched by British Council Nepal and Kauswathi Municipality. And this project, Yoga for Unity, is launching by Janakalyan Secondary School. And the ward chairperson, Narayan Panta, is delivering his speech.
र ती पनि दोस्रा महापातकी हुन् जस्तो लाग्छ मलाई।
And
र भन्थे कता कता। आज म विनम्रतापूर्वक हाम्रा गुरुहरूलाई दोहोऱ्याउँदैछु,
all the participants are eagerly listening to his speech. Students are very
कता कता उहाँहरू तेस्रो महापातकी पर्नु नपरोस्।
interestingly listening the speech and participating in the orientation program.
म यस मानेमा भन्दैछु,
And we are also very happy to find the students is interesting and the ward chairperson also and making the purpose to support us to materialize this program in the days to come.
हामीले यो योगलाई कुन ठाउँमा चलाउँदा ठिक हुन्छ, कुन ठाउँमा चलाउनु पर्दैन, यो युवाहरूलाई कुन ठाउँमा योग शिक्षा नदिई नहुने हो, कुन ठाउँमा दिनु पर्दैन भन्नेमा चाहिँ वर्गीकृत गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँ जमिन छ, जहाँ खेती गर्न सकिन्छ, जहाँ पशुपालन गर्न सकिन्छ, जहाँ तरकारी खेती गर्न सकिन्छ, जहाँ।
So we also want to thank him very much.
आवाज निस्क्यो भने त म चिच्याउनु पर्छ, तिमीहरू साइलेन्ट हो। मण्डुक आसन भनेको नेपालीमा भ्यागुता हो, भ्यागुताले जस्तै आसन गर्ने हो, बुझ्यौ? यसले प्यान्क्रियासलाई, यहाँ प्यान्क्रियास जुन छ पाचन तन्त्र, त्यसलाई स्वस्थ बनाउन मद्दत गर्छ।
Today's orientation program, Yoga for Unity, our expert,
अब बुढी औँठालाई भित्र राखिदिने, यसरी मुठी कस्ने, लक गर्ने, यो च्यानललाई लक गरिदिने, यो ठुलो हड्डी यसको खाल्डोमा राखिदिने।
General Secretary Patanjali Yoga
अब नाभिको दायाँमा नाइटो, नाइटोको दायाँमा यसरी घोप्टो बनाएर राख्ने, श्वासलाई पुरा भर्ने, पुरै फल्ने, अगाडि झुक्ने, यति गर्ने
Samiti, Gandaki Province, Ganesh Acharya, is demonstrating Mandukasana. You know, Manduk means here, Manduk is a Sanskrit word, and its Nepali word meaning is toad, frog.
मण्डुकासन। अब यसैको दोस्रो पोज, यसलाई देब्रे हात, त्यहाँ माथि दाहिने हात नाभिमा, अघि नै जस्तै श्वासलाई भर्ने, पुरै फाल्ने, पेटलाई भित्र तान्ने, अगाडि झुक्ने, यति हो।
Now, he is explaining how Mandukasana is done, and according to his demonstration, students are also participating and doing the same.
अलिअलि
Students are enthusiastically, actively doing Mandukasana.
पेटमा अलिअलि ढुकढुक गरेर, यो चाहिँ खाली पेटमा गर्नुपर्छ। अहिले पनि हाम्रो खाली त भइसकेको छ लगभग लगभग, बहुत महत्त्वपूर्ण छ।
We can see in the picture, students are very happy in this orientation program.
अब यसपछि अर्को आसन
त्यसपछि छ शशकासन।
Now, next asana is Sasakasana, and Sasak in Sanskrit word and its Nepali meaning is rabbit posture.
शशका भनेको खरायो। दोस्रोमा अब श्वासलाई भर्दै माथि, श्वासलाई छोड्दै तल, निधार पनि तल,
And how rabbit,
श्वासलाई भर्दै माथि, आवाज ननिकाल्ने कोही पनि, तिमीहरूले आवाज निकाल्छौ भने एनआरडीहरू, ए तिमीहरूले आवाज निकाल्यौ भने मैले गर्दैन है फेरि।
shows the Posture, and it is done in yoga exercise as well.
कृपया शान्त शान्त है,
And this is
आवाज निकाल्ने कि ननिकाल्ने भन त?
शान्त भएर।
बिल्कुलै शान्त बस नि।
Sasakasana, Ardha Matsyendra Asana.
अर्ध Matsyendrasana. यसलाई के गर्ने? दाहिने गोडालाई देब्रे थाइबाट तल यसरी घुसारिदिने, यहाँ राख्ने दाहिने गोडालाई।
How this Ardha Matsyendra Asana is done, and he is demonstrating, and his students are also doing the same Ardha Matsyendra Asana.
अब देब्रे गोडालाई यहाँ ल्याएर राखिदिने, धकेल्ने यसरी। अब यो दाहिने हातले यसलाई कुइनाले धकेल्ने। यो के हो रे?
अर्ध मत्स्येन्द्रासन,
Ardha Matsyendra Asana.
अर्धमत्स्येन्द्रासन।
This yoga posture is, and other expert Prem Thapa is also helping the students to do Ardha Matsyendra Asana.
डायबिटिजको लागि रामबाण, चिनी रोगको लागि र पेट ठुलो ठुलो हुनेहरूको लागि रामबाण, ढाड कम्मर दुख्नेको लागि त्यत्तिकै महत्त्वपूर्ण, प्यान्क्रियाजलाई खानालाई राम्रोसँग पचाउनको लागि यो के हो? अर्धमत्स्येन्द्रासन। अब गोडालाई परिवर्तन, अर्को गोडा, देब्रे गोडालाई यता गोमुखासन।
अर्ध
Gomukhasan.
अब यो दाहिने पन्जामा यसरी बसिदिने, पिर्कामा बसे जसरी।
Next asana is Gomukhasan. It is a cow face asana. He is demonstrating how yoga Gomukhasan is done, and students are also doing Gomukhasan.
अर्को गोडालाई माथिबाट खपेलिने यसरी, यहाँ तल टेकाउने जमिनमा टेकाउ।
आवाज आयो, हल्ला नगरौँ, हल्ला नगरौँ।
आवाज निस्क्यो, आवाज। गोडालाई परिवर्तन, देब्रे गोडामा बसिदिने, माथि अर्कोबाट, फेरि अर्को हात माथिबाट यो। अब मैले यसको बारेमा फाइदाको बारेमा बताएँ भने पछाडि सुन्दैनौ, तिमीले त हल्ला गरिरहेछौ,
Gomukhasan. It is done turn by turn.
पछाडि सुन्दैन नि त, तिमीले त हल्ला गरिरहेछौ।
First
ओठ बन्द गर सबले, ओठ बिल्कुल बन्द।
right leg and next is left leg.
यो बहुत महत्त्वपूर्ण सुन, तिमीहरूको फाइदाको लागि, कमरको लागि।
Next asana is Makarasana.
अब एक एक गर्दै तिमीहरू हेर के मात्रै, हेर मात्रै नगर, एक एक गर्दै कुर्कुच्चाले उठाइदिने,
Respected Guru, expert, General Secretary of Patanjali Yoga Samiti, Gandaki Province, and he is demonstrating
दुवै गोडा एकसाथ। Makarasana जस्तो ढाड कमरको लागि राम्रो हुन्छ।
Makarasana and
त्यस्तै गरी अर्को छ भुजङ्गासन, सर्पासन।
Bhujangasana. Next asana,
यो किसिमबाट छातीको दायाँ हातलाई टेकाउँदै श्वास भर्दै माथि
Bhujangasana. Bhujanga means like cobra, snake position.
एकछिनसम्म रहिदिने, फेरि तल जाने। अब यसैको पूर्ण भुजङ्गासन दोस्रोमा हातमाथि हात राख्ने, पछाडि झुकाइदिने,
Bhujangasana.
एकछिनसम्म रोकिदिने, फेरि तल जाने। अर्को तिर्यक भुजङ्गासन, गोडालाई खोलिदिने, हातलाई सिधा उठाइदिने, दाहिने काँधबाट देब्रे गोडालाई, फेरि तल जाने, फेरि अर्कोपट्टि एक एक गर्दै
Tiryak Bhujangasana.
आसन
गोडालाई उठाइदिने,
Salabhasana.
सलभ भनेको फटेङ्ग्रा, हेर्नुहोस् त फटेङ्ग्रा कसरी सलभ आसनको
फेरि पालैसँग अर्को,
Salabhasana, one by one,
आसन हेर्नु सबैजना।
दुवै गोडा एकसाथ
दुवै,
हल्ला होइन, हल्ला होइन।
यो किसिमबाट ढाड कम्मरको लागि बहुत उपयोगी।
both leg at the same time.
सलभ आसन,
त्यस्तै गरी अर्को तेस्रोमा दायाँ हातसँग छातीको भाग र विपरीत गोडा,
Salabhasana. Next is another.
सलभ आसनको दोस्रो अभ्यास हो यो।
फेरि यसलाई विपरीतबाट पनि
सलभ आसनको दोस्रो अभ्यास,
विश्राम। अर्को छ तेस्रो चौथोमा भर्खर बहुत उपयोगी
तेस्रो अभ्यास
This is Uttana Padasana.
हो। अर्को
नाभि दर्शनासन,
We lift the both legs.
नाभि दर्शन आसनमा यत्तिकै टाउको मात्रै उठाइदिने, नाभिलाई हेर्ने
And now Navi Darshanasana, looking at the navel looking
यो किसिमबाट
नाभि दर्शनासन।
asana. Now we move head
पेटको लागि बहुत महत्त्वपूर्ण।
अर्को आसन छ नौका
अर्को छ
to look at the
आसन,
नौकासन, डुङ्गा जस्तै बनाइदिने शरीरलाई यो किसिमबाट दुवैतिरबाट बराबरी उठाइदिने पछि
navel. This is Naukasana. Naukasana is a boat.
नौका आसन।
It is boat-like asana, Naukasana.
त्यस्तै गरेर अर्को
पवन मुक्त आसन, यसैमा हेर्नुहोस् त,
Next is Pavan Muktasana, ear releasing posture, and this is first
Pawan मुक्त आसन, यो दायाँ गोडालाई छातीसम्म टाँसिदिने, चिउँडोले घुँडालाई छुने यसरी,
Pawan मुक्त आसन।
step.
फेरि अर्को गोडालाई पनि यसै किसिमबाट।
Ear gas releasing posture.
ग्यास्ट्राइटिसको समस्या दूर गराउनको लागि बहुत उपयोगी।
This is first step, and next step is done with the both legs.
यसैलाई दुवै गोडालाई एकसाथ। अर्को वेट लसको लागि,
अर्ध हलासन,
Next is Ardha Halasana, half plow position, half plow.
पेट मजबुतीको लागि श्वासलाई भर्दै माथि,
अर्ध हलासन हेर्नुहोस्, पेटको समस्याको लागि
This is Ardha Halasana.
Weight लसको लागि बहुत उपयोगी, मोटोपन घट्छ यसले।
मोटोपना घटाउनको लागि
30-50 चोटिसम्म गर्ने। अर्को आसन
हलासन, हलासन,
Halasana, plow position.
हलासन। अब यही अवस्थामा पुरै पछाडि जाने यसरी
We can see the
Halasana.
Halasana.
position. General Secretary, Gandaki
height वृद्धिको लागि पनि महत्त्वपूर्ण।
पाद वृत्तासन,
Province, Patanjali Yoga Samiti.
पादवृत्त आसन गोलाइमा घुमाइदिने दायाँ गोडालाई यसरी पुरै।
This Pad Virtasana, making the round.
The leg. This is Pad Virtasana.
विपरीतबाट पनि घुमाइदिने। Weight लसको लागि बहुत
Cycling. This is Dvichakri asana, like a cycle.
cycling.
We play like the cycle both.
फेरि पहिला एक
विपरीतबाट पनि उल्टो पनि घुमाइदिने।
This is Dvichakri asana.
यसै गरी वेट लसको लागि महत्त्वपूर्ण।
त्यसपछि विपरीतबाट पनि घुमाइदिन्छौँ, दुवै गोडाले घुमाउँछौँ।
दुवै गोडा एक साथ।
पेटको
This is Vajrasana, thunderbolt asana.
खाना खाइसकेपछि 10 minute यसमा बस्यो भने वज्र जस्तै बलियो हुन्छ।
This is very, it makes this body.
अब यसैमा ढाड कमरका समस्या हुनेले बिस्तारै तल जाने सुप्त Vajrasana.
This is Supta Vajrasana.
अगाडि हेर्नुहोस् मात्रै, हल्ला नगर्नुहोस्। सुप्त Vajrasana, हेर्नुहोस्, सुप्त वज्रासन।
Supta Vajrasana. Supta Vajrasana.
बिस्तारै
यसैमा सेतुबन्धासन
Setu
Setu Bandhasana. आवाज ननिकाल, तिमीहरूले केही सुनेको छैन।
Bandhasana.
सुन्नु भएको छ, अगाडि हेर्नु भएको छ।
ए बाबु, बन्धासन।
This is Setu Bandhasana.
Setu Bandhasana भनेको पुल जस्तै बनाउने शरीरलाई यो किसिमबाट यहाँ अडाइदिने, पुरा सिधा।
This is bridge posture.
ढाडको लागि बहुत उपयोगी हो।
ढाडको लागि अत्यन्त
Kandarasana.
बाँझोपनलाई दूर गरिदिन्छ, महिनावारी ठिक ठाउँमा हुन्छ।
सहज।
अर्को
हामी ध्यानमा छौँ।
Kandarasana.
अब एकदम ध्यान दिने, अब कोही पनि नबोल्ने। यत्तिकै आँखा बन्द अवस्थामा गोडालाई खोलिदिने, हत्केलालाई आकाशतर्फ फर्काइदिने, शान्त श्वासलाई एक दुईचोटि गहिरोसँग भरिदिने, छोडिदिने,
शवासन।
Savasana. This is like a dead body posture.
मरेतुल्य बनाइदिने शरीरलाई पुरा शिथिल शिथिल शिथिल।
Dead body, how dead body is lying on the floor and the body does not move and breathing will be very slow, and we think that all kind of relief, all kind of problem are solved.
अहिलेसम्मको सबै थकाइहरू दूर हुन्छ। शिथिल छोडिदिने, लगभग 2-5 मिनटसम्म यत्तिकै शिथिल छोडिदिने अनि बिस्तारै हातलाई माथि उठाइदिने, रगडिदिने, आँखालाई स्वच्छ राखिदिने।
The Guru is demonstrating how Savasana is done.
अगाडि हेर्नुहोस्, हल्ला नगर्नुहोस्, अगाडि मात्र हेर्नुहोस्।
Paschima Padasana,
एक नम्बरमा पश्चिमोत्तानासन।
Paschim Uttanasana.
यदि छुँदैन भने यसरी दुई पटक यसरी जाने अनि बिस्तारै जान्छ।
The students are also doing. Next item is Sarvangasana. Sarvangasana.
अब 3 नम्बरमा अर्को छ हलासन। अघि गरेको थिएन हलासन, हलासन अघि गरेको थियो। कस्तो हुन्छ अरे हलासन? अघि नै गरेको थियो, याद छ?
Bhargini.
अब चक्रासन। चौथोमा के हो अरे? चक्रासन। नसक्नेहरूले यसरी गर्ने, सक्नेले यसरी गर्ने,
Chakrasana.
यसरी गर्ने सक्नेले।
Tadasana.
पहिला ठुलो थिए, अहिले पनि
And Sirsasana.
बेलायततिर ठुलै छन् अहिले पनि। यो किसिमबाट शीर्षासन।
Now Sirsasana, how Sirsasana is done. Sinhasan, that is a lion roar position.
Singhasana गलालाई यसले एकदम क्लियर बनाइदिन्छ।
Sinhasan,
दुई घुँडाको बिचमा यसरी हात टेक्ने,
the sound is produced like the lion, how lion produced the sound, and see the position, how Sinhasan is, how Sinhasan is done.
हिपलाई कुर्कुच्चाबाट अलिकति उठाइदिने, पछाडि झुकाउने, जिब्रो बाहिर। अब जोडले गर्जन गर्ने मिठे पानीका सिंह कस्ता रहेछन् हेरौँ है त।
And the students also doing the same.
यसरी